दाइ, धेरै चिन्ता नलिनुहोस् माबो दाइ।
बमकान्छा, बहिनीलाई मैले धेरै पढाउने सपना देखेको थिएँ, ठुलो मान्छे बनाउँछु भनेर सम्झेको थिएँ। मायामा कुनै पनि कमी नहोस् भनेर बिहे पनि नगरी नगरी बसेँ। तर आज बहिनीले सारा सपनाहरू टुक्रा टुक्रा पारेर गई, विश्वासघात गरेर गई।
टेन्सन नलिनुहोस् माबो दाइ, टेन्सन लिएर हुनेवाला केही छैन। अब आफूले आफूलाई सम्हाल्नुहोस् दाइ।
कसरी सम्हालु बमकान्छा? मेरो एउटै मात्र बहिनी थिए। बाबुआमा दुवैको माया दिएर हुर्काएँ, बढाएँ, पढाएँ, तर आज मलाई नै छाडेर गए। आफूले आफूलाई कसरी सम्हाल्नु?
धेरै चिन्ता नलिनुहोस् दाइ, जे हुनु भइसक्यो अहिलेलाई हामी लाग्यो दाइ।
मेरो दुःखलाई बुझेर आइदिनु भयो, यो नै मेरो लागि ठुलो कुरा हो। हस्।
हस् त।
के हो दाइ, खसी पो डोराएर ल्याउनु भएको छ त, कहिलेको लागि हो?
दसैँ आयो बहिनी, यो दसैँकै लागि ल्याएको।
दसैँ आउन त 2 महिना बाँकी छ, अहिले किन हतार गर्नुभएको?
दसैँमा त खसी छुइन सक्नु नै हुन्छ, त्यो भएर अहिले नै ल्याएको।
होइन दाइ, यसपालिको दसैँमा बहिनी ज्वाइँ आउन लाग्यो हो र?
खोइ बहिनी आउँछु त भन्छ, जहिले झुक्काउँछ।
ल ल दाइ, म पनि परसम्म लागेको गएँ है।
ल ल बहिनी, राम्रोसँग जानु है।
हस् हस्।
गुरु गुरु
ए मुरली, के भयो?
गुरु, एउटा कुरा भनौँ कि नभनौँ?
एउटा मात्र किन, हजार कुरा भन मुरली,
गुरु
भन्न भन्।
गुरु, तपाईँको ऋण लिने माइला त मरेछ नि।
माइला मरेछ रे।
गुरु, माइला मर्दा नि तपाईँ यति खुसी?
कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लिएर गयो।
गुरु, मैले त कुरा बुझिनँ नि।
ए मुरली, माइला बाँचुन्जेल हाम्रो ऋण तिर्नु त्यसले सक्थेन। कतिन्जेल त्यसले दिन्छु दिन्छु भन्दा भन्दा वर्षौँ बितिसक्यो। अब माइला मरेर गएपछि त्यसको घर खेत बारी जतिखेर पनि हामीले कब्जा गर्न सक्यो। स्याबास मुरली, यस्तो यस्तो खुसी खबर सधैँ लिएर आइजाऊ।
गुरु, शुभ कार्यमा किन ढिला, जाऊँ न।
जाउँ मुरली जाउँ। ए मुरली, फेरि के भयो?
गुरु, त्यहाँ हेर्नु न, कस्तो राम्रो परीहरू।
ए मुरली, आज कसको अनुहार हेरेर आएको थिइस्? सायद माथि साहित्य परिरहेछ त।
कसको हुनु नि गुरु, घरबाट निस्किने बित्तिकै एउटा यत्रो पेट बोकेको आइमाईको अनुहार हेरेर आएको, साइतै साइत पर्यो त।
ए मुरली, आजको रात चाहिँ जसरी पनि रङ्गिन बनाउनु पर्छ। जाउँ कुरा मिलाउँ।
हस् गुरु, जाऊँ।
ओहो माबो दाइ, किन ढोलाएर बस्नु भएको छ?
विरक्त चलिरहेछ हौ बमकान्छा। अब भएको एउटा बहिनी थिए, पनि गइहाली, गोजीमा सुक्को पैसा छैन। पैसा बिना यो संसारमा अहिले केही पनि काम हुँदैन। पैसा पो कसरी कमाउने भनेर सोचिराखेको छु। यति धेरै दिमाग लाउँदा पनि केही आइडियै फुर्दैन यार।
के गर्नु दाइ, मेरो नि घरमा हरि बिजोग छ।
त्यही त के गर्ने गर्ने यार बमकान्छा, पैसा नकमाई त हुँदै हुँदैन।
कुनै आइडिया छ भने यसो हामीलाई पनि दिनुहोस् दाइ।
त्यही त सोचेर बसिरहेको छु बमकान्छा, यत्रो दिमाग लाउँदा पनि एउटा आइडिया फुरेको होइन क्या।
ए दाइ, बरु बाटोमा हिँड्दै जाउँ, मलाई के आइडिया आइहाल्छ कि।
हो त, लु जाउँ जाउँ।
हो जाउँ दाइ।
होइन यो जो जो होइन,
हो नि, पैसा नि टन्न कमाछ, केटीहरूसँग नि मोज गरिरहेछ।
होइन यो साँडेले पैसा चाहिँ कसरी कमायो? योसँग हामी पनि गएर सिक्नुपर्छ है क्या हो, पैसा कसरी कमाउने भन्ने आइडिया। जाउँ। ओहो जोजोजी, के छ खबर?
एकदम ठिक छ। अनि के कति कामले आयो?
तपाईँलाई नै भेट्न आएको।
ऋण लिनु?
ऋण होइन, आइडिया आइडिया।
के आइडिया?
हामीलाई पनि यसो पैसा कमाउने थोरै आइडिया दिनु पर्यो क्या जोजोजी।
यति पनि थाहा छैन? इन्टरनेटको जमाना छ, युट्युब च्यानल खोल, भइभरको इन्टरभ्यू लिऊ, युट्युबमा हाल, रातारात डलर खस्छ, त्यसपछि त मालामाल भइहाल्ने। कसो मुरली?
हो नि गुरु।
होइन बमकान्छा, कुरो ठिकै हो क्या हो? ओहो जोजोजी, तपाईँलाई भेटेर खुसी लाग्यो अनि तपाईँले दिनुभएको आइडिया पनि सही लाग्यो। हामी लाग्यौँ इन्टरभ्यू लिन। हिँड बमकान्छा। घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ? नमस्कार बुवा,
नमस्कार नमस्कार। अनि हजुरहरूलाई त मैले चिनिनँ त।
हामी चाहिँ घरबार डुब्यो अनलाइन टिभीबाट हौँ। म चाहिँ माबु, ऊ चाहिँ बमकान्छा। हामी हजुरको इन्टरभ्यू लिनको लागि आएका थियौँ।
आजसम्म मैले त इन्टरभ्यू दिएको छैन। नानीहरू टाढाबाट आउनु भएको छ। लु ल्याउँ न त, ल्याउँ।
हुन्छ बुवा, बसेर ल्याउँ न है। ल कान्छा के छ त? ठिक छ बुवा, रेडी हुनुहुन्छ?
हजुर म रेडी छु, म रेडी छु।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ घर डुबान युट्युब च्यानल। म हुँ तपाईँहरूकै साथी माबो। क्यामेरामा साथ दिइरहनु भएका छ बमकान्छाले। आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ अधिकारी बुवा। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार बुवा,
नमस्कार हजुर, नमस्कार नमस्कार।
यहाँलाई यस कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद हजुर।
हामीले सुनेअनुसार हजुरले धेरै थरीका क्यारिकेचरहरू गर्नुहुन्छ अरे, तीमध्येका केही सुनाइदिनुहोस् न आज
ल अब रेडी भयो है त म।
प्लिज बुवा। ल
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई उल्का लाग्छ। म पार्टीबाट हट्नुको कारण आफ्नै पार्टीभित्रको किचलोले गरेर यसो विकासतिर दलदलबाट खुट्टा निकालेर पाखातिर लैजाऊ बरु आफ्नै पार्टीभित्रको मान्छे च्याप्प समातेर त्यही दलदलमा, फेरि अर्को खुट्टा निकालेर अर्को पाखामा राखो, फेरि च्याप्प समातेर त्यही दलदलमा। आज पनि मिटिङ बन्यो, भोलि पनि मिटिङ बन्यो, होइन सधैँभरि मिटिङ मात्रै हुने भए देश चाहिँ कसले आएर बनाउँछ? सूर्यलाई भले बादलले एकछिन छेक्न सक्छ, त्यसपछि छेक्न सक्दैन, सूर्य झलल लाग्छ। अब बोजू म हटे पनि मेरो अब आउने चुनावमा म जसरी भने पनि प्रधानमन्त्री हुन्छु। अब जनताले खोजेको नेता भनेको मै हो। अब जनताले चाहेको रोजेको सबै खोजेको मै हो। अब यसमा कुनै दोमत छैन।
वाह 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 बुवा वाह,
होइन बाबु ठिक छ होइन त?
एकदम ठिक छ बुवा। अरू कुनै छ भने प्लिज।
ल सुरु गरौँ ल।
ल
होइन तपाईँहरू त आउनु भएछ, त्यही पनि यो देशको दिक्क पनि मलाई गाह्रो भयो। यो देशमा योभन्दा पहिले सरकार हुँदा नि लुटेर कुरा आउने, त्यसमा विकास पनि के छ भन्ने कुरा, विकास त छैन।
गरेको सक्यो। अब आज आएर मेरो टाउकोमा खडेर हुन्छ सबै जनताहरू। जनताहरू खटेर कुरा त भएन नि, जनताहरू आएर खटेर कुरा त आएन नि भन्ने कुरा भयो। जतिखेर पनि गरेर गरेर भने मैले गर्दैछु त भने मैले गर्दैछु नि, सारा सम्बन्धी मैले गरेको छु, सबै गर्दैछु, बिस्तारै हुन्छ। एकैचोटि तपाईँ कहाँबाट ल्याउनु हुनु पऱ्यो भन्नु पऱ्यो नि। अब बेला जनताले बुझ्नु पऱ्यो नि, जनताले बुझ्दैनन्, अहिले आएर जनताले बुझ्दैनन्। पहिले पनि पार्टी सम्हाल्नु पनि हुन्छ, देश सम्हाल्नु पनि हुन्छ। अनि भत्तभुङ्ग पार्दैन अर्को प्रधानमन्त्री गइसकेको थिएँ, मलाई त बिजोग भयो। अब यहाँ सम्हाल्नु पऱ्यो नि, सम्हाल्ने मान्छे हुनु पऱ्यो नि। होइन, प्रधानमन्त्री हुन्छ भनेर भन्ने कुरा त भएन नि।
होइन नानीहरू, राम्रो छ मेरो इन्टरभ्यू क्यारिकेचर होइन त?
एकदम राम्रो छ बुवा, एकदमै राम्रो छ। कति वर्षको उमेरदेखि यो गर्दै आउनु भएको थियो क्यारिकेचरहरू बुवा?
यो बच्चैदेखिको गर्दै आएको हो। यसो अब फुर्सद भएन, मैले चाहिँ यो फर्स्टचोटि चाहिँ नानीहरूलाई नै हो है दिएको मैले।
ए ठिक छ बुवा, हाम्रो घरबार डुब्यो युट्युब च्यानलमा अन्तर्वार्ता दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद बुवा।
हस् त हजुर, हस् हस् त हजुर, धन्यवाद हजुर, हस्।
आदरणीय दर्शकवृन्द, आज हामीले स्पेसल गेस्ट अधिकारी बुवालाई इन्टरभ्यू लियौँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिनुहोला र हाम्रो घरबार डुब्यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। यति भन्दै म माबो बिदा हुन चाहन्छु क्यामेराम्यान बम कान्छाको साथमा। हस् त, धन्यवाद बुवा। ल हामी लाग्यौँ हजुर।
ए ल ल ल बाबु, ल राम्रोसँग जानु होला है त हजुर।
ल ल ल बम कान्छा जाउँ।
ल त ल।
तिमी किन ढिला आएको?
बाटो बाबाले निक्लिन दिएन, त्यही भएर भागेर आएको।
तिम्रो बाबाले घरबाट किन निक्लिन नदिएको?
तिम्रो र मेरो लेभल मिलेन रे, त्यही भएर।
यो लेबल भने के हो?
खै मलाई पनि थाहा भएन। म जान्छु ल, बाबाले तिमीसँग देख्यो भने मलाई मार्नुहुन्छ। बाई।
बाई।
माबो दाइ, अधिकारी बाजेले चाहिँ सही क्यारिकेचर गरेको है।
बुढाले बबाल क्यारिकेचर गरेको। मलाई त लाग्छ बुढोको क्यारिकेचरले हाम्रो अब च्यानल चाँडै मोनेटाइज हुँदैछ र डलर आउन सुरु गर्छ।
हामी पनि जोजो दाइ जस्तो मालामाल हुन्छु। अनि त्यसपछि त यता पनि केटी उता पनि केटी।
कुरो ठिकै हो होइन? जो जो बुढोले हामीले राम्रै आइडिया दिएको हो क्या, मान्नै पर्छ।
ल दाइ अब छुटौँ, रात पनि परिसक्यो, म चाहिँ घरतिर लाग्छु दाइ।
हो।
कुयो बाटोमा मलाई तर्साउनु बस्नु हो।
नमस्कार।
नमस्कार।
नमस्कार, म राजा माबो। म यो रहस्य टेलिफिल्ममा माबो चरित्रमा छु।
नमस्कार, म शङ्कर चन्दारा मुरली।
नमस्कार, म चाहिँ खुसी विश्वकर्मा।
नमस्कार, म सनोज लामा बमकान्छा।
नमस्कार, म सुजाता विक।
हजुर, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ भन्दै क्रिएसन युट्युब च्यानल। यो भन्दै क्रिएसन युट्युब च्यानललाई
लाइक,
कमेन्ट।
सेयर।
सब्सक्राइब
गरिदिनु होला, साथै सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र हाम्रो रहस्य टेलिफिल्मलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वास लिएका छौँ। हस्त नमस्ते, धन्यवाद।
नमस्ते।